नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन सरकार विरुद्ध आन्दोलनमा उत्रने सुकुम्बासीको चेतावनी। सांसद रिमा विश्वकर्माको प्रश्न, जाहेरी दर्ता नै नभएपछि जनताले न्याय कसरी पाउन सक्छन् सरकार? इरानमाथि नयाँ सैन्य कारबाही गर्ने संकेतपछि तेलको मूल्यमा चर्को वृद्धि। सरकारलाई गगन थापाको प्रश्न, सीमामा उभिएर देश रक्षा गर्ने नागरिकलाई किन सजाय? दशकौंदेखि निर्माणाधीन गौरवका आयोजनाको अवस्था लज्जास्पद, कुन आयोजनाको प्रगति कति? लुम्बिनी जाने योजनाबाट एकाएक किन ब्याक भए बालेन्द्र शाह? सरुवाको पत्र नबुझी पूर्वाधार कार्यालय बाराका प्रमुख सम्पर्कविहीन। गौरव गर्न लायक छैनन् गौरवका आयोजनाहरू। डेरा खोज्ने न्युमा रेकी गरेर गरगहना लुटपाट। फोहोरका कारण जनकपुरमा टिक्न सक्दैनन् पर्यटन। तिर्बीका पदाधिकारीले कर्मचारी मार्फत प्रधानमन्त्री कार्यालय पठाए राजीनामा। पथरियाको सुकुम्बासी बस्तीमा दोहोरो स्वामित्व विवाद। 100 रुपियाँ बढीको सामान भन्सार लगाएर मधेसको भन्सारमा राज्यले अवरोध खडा गरेको गगन थापाको आपत्ति। शेखरले बोलाएको छलफलको समीक्षा विशेष महाधिवेशनका कारण पार्टी एकता कमजोर। 1000 माइलको निरङ्कुशता एकै पाइलटबाट सुरु हुन्छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। लुम्बिनी जाने योजनाबाट एकाएक किन ब्याक भए त बालेन्द्र शाह? बुद्ध जयन्तीका अवसरमा शुक्रबार लुम्बिनीमा आयोजना हुने विशेष समारोहमा सहभागी हुने योजनाबाट प्रधानमन्त्री बालेन्द्र शाह एकाएक ब्याक भएर हटेका छन्। प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री बालेन्द्र शाह उक्त कार्यक्रममा सहभागी हुने तय भएको पनि पहिल्यै जानकारी आएको थियो, तर बुधबार अचानक उनी सहभागी हुने नसक्ने बारे जानकारी प्राप्त गरेका छन्। लुम्बिनी विकास कोषले जनाएको छ, बालेन्द्र शाह आउन नसक्ने हुने भएको छ। कोषका सदस्य श्याम रोक्ताका अनुसार व्यस्तताका कारण प्रधानमन्त्री बालेन्द्र बुद्ध जयन्ती समारोहमा सहभागी हुन नसक्ने भनेर जानकारी आएको हो। प्रधानमन्त्री बालेनकी प्रेस विज्ञ दीपा दाहालले पनि प्रधानमन्त्री लुम्बिनी जाने कार्यक्रममा नभएको पुष्टि गरेकी छन्। प्रधानमन्त्री सहभागी नहुने भएपछि कोषले सभामुख डोलप्रसाद अर्याललाई प्रमुख अतिथि बनाउने जानकारी दिएको छ। सभामुखका स्वकीय सचिव नवराज पाण्डेका अनुसार सभामुख अर्याल आजै लुम्बिनी पुग्ने कार्यक्रम रहेको छ। सभामुख अर्याल भोलि आयोजना हुने भनेको बुद्ध जयन्ती समारोहमा सहभागी हुन उनी जाने जानकारी आएको छ। प्रधानमन्त्री बालेनको व्यस्ततालाई देखाएर कार्यक्रममा सहभागी हुन नसक्ने भनिए पनि निकट स्रोतले कोषका उपाध्यक्ष हलवाल लामासँग मञ्च सेयर गर्न नचाहेर कार्यक्रममा नजाने निर्णयमा पुगेको दावी गरेको छ। लामा विगतदेखि नै विवादमा तानिएका पात्र हुन्। स्रोतका अनुसार उक्त कार्यक्रममा सहभागी हुन यसअघि राष्ट्रपति रामचन्द्र पौडेल इच्छुक थिए। यद्यपि प्रधानमन्त्री बालेन शाहलाई नै कोषले निम्त्याउन चाहेका कारण राष्ट्रपति प्राथमिकतामा परेनन्। प्रधानमन्त्री बालेन सहभागी नहुने जानकारी पाएपछि कोषले राष्ट्रपतिलाई निम्त्याउन चाहेको थियो। यद्यपि राष्ट्रपतिले समेत व्यस्तताका कारण देखाएर सहभागी हुन नसक्ने जनाएपछि सभामुखलाई प्रमुख अतिथि बनाइएको स्रोतले दावी गरेको छ। सांसद रिमा विश्वकर्माको प्रश्न, जाहेरी नै दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन् भन्ने कुरामा अलमल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद रिमा विश्वकर्माले पीडितको जाहेरी समेत दर्ता नगरेर सरकारले न्यायको ढोका बन्द गरेको आरोप लगाएकी छन्। सांसद विश्वकर्माले सिन्धुलीमा घटेको एक घटनाको सन्दर्भमा जोड्दै प्रहरी र सरकार बीच वकालत भइरहेको भन्ने कुराहरूमा किटानी जाहेरी नलिने भनेपछि उनी आक्रोश भएकी हुन्। पीडित परिवारले किटानी जाहेरी दर्ता गर्न खोज्दा सिन्धुली प्रहरी र सरकारी वकिलको कार्यालयले जाहेरी लिन अस्वीकार गरेको छ। उनले फेसबुकमा लेखेकी छन्, जाहेरी समेत दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन् सरकार? उनले कानुनी उपचारको पहिलो खुड्किलो मानिने जाहेरी दर्तामै राज्यका निकायले अवरोध सिर्जना गर्दा नागरिकको राज्यप्रति भरोसा टुट्दै गएको बताइएको छ। दोषीलाई राजनीतिक वा अन्य दबावका कारण संरक्षण गर्न र नगर्न तत्काल जाहेरी दर्ता गर्नुपर्नेमा सरकारले जोड दिनको लागि विश्वप्रकाश रिमाले बताएकी छन्। प्रहरी हिरासतमा हत्या गरिएका सिन्धुलीका दलित युवा कृष्ण विकलाई परिवारले दिएको जाहेरी दर्ता नभएको भन्दै उनले आपत्ति जनाएकी हुन्।
बालेन सरकार विरुद्ध आन्दोलनमा उत्रिने सुकुम्बासीको चेतावनी। सुकुम्बासी सहित सरकार विरुद्ध आन्दोलनमा उत्रिने भएका छन्। अखिल नेपाल सुकुम्बासी संघ नेतृत्वमा उनीहरू आन्दोलनमा होमिने तयारी गरेका छन्। संघले आन्दोलनका क्रममा सार्वजनिक गर्न बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरेको थियो। संघका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घन सहित राज्य आतंक फैलाउने देशभरका लाखौं भूमिहीन दलितहरू, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूमा डोजर चलाई अमानवीय तरिकाले उठीबास लगाउने कार्य गरेको त्यस विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गर्न लागि जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले उनीको निर्देशनमा सुरक्षाकर्मीले हालै मात्र काठमाडौँ उपत्यकामा थापाथली, सिनामङ्गल, मनोहरा सहितका नदी किनारामा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। त्यसपछि भने एकदमै खैला बैला भएको छ। कसरी जाने, के गर्ने भन्ने विषयमा पनि सोच्नुपर्ने बाध्यता देखिएको छ। राष्ट्रपतिले बोलाएपछि अध्यादेशमा सुझाव दिन को को कानुनविद पुग्दैछन् त शीतल निवास? सरकारले स्वीकृतका लागि 7वटा अध्यादेश पेश गरेको पछि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदहरूसँग छलफल गर्दैछन्। छलफलमा र छलफलका लागि शीतल निवास पुगेका कानुनविदहरू वरिष्ठ कानुनविद भीमराज आर्जुन र विपिन अधिकारी, शेरबहादुर केसी, शम्भु थापा, टीकाराम भट्टराई सहितका महादेव यादव, पूर्णमान शाक्य, ललित बस्नेत पनि शीतल निवासमा जाँदैछन्। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गर्ने वा के गर्ने अध्यादेश सिफारिस गर्ने भएपछि राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। सुरुमा संवैधानिक परिसरमा काम कारवाही सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पुगेको थियो। पछि थप अध्यादेश पनि आएपछि राष्ट्रपतिले 8-9 जना कानुनविद बोलाएर छलफल गर्न खोजेका हुन्। सुरुमा 2 अध्यादेशको विषयमा छलफल गरे पनि थपिएपछि अरू 3 थपिएपछि राष्ट्रपतिले कानुनी परामर्श लिन तयार हुन लागेका हुन्। यी हुन् सरकारले सिफारिस गरेका 7वटा अध्यादेश। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्न उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जसमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने, यस प्रकृतिका संस्थाहरूको कार्य सञ्चालन र इजलास पत्र लिनुपर्ने समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरूमा पनि छलफल हुने बताइएको छ। त्यसैगरी विद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको छ। विगतका राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेशसँग अनुकूल बनाउन यी अध्यादेशहरू सिफारिस गरिएको दावी गरिएको सरकार पक्षले जनाएको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन गर्ने तयारी सरकारले गरेको छ। भूमि जग्गा नाप जाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बीमा लगायतका कानुनमा देखिएका अवरोध हटाउने सम्बन्धमा अर्को अध्यादेश पनि छ। सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। यो अध्यादेश सार्वजनिक निकायमा राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्ने तयारीले सरकारले यो अध्यादेश सिफारिस गरेको हो। यस अघिका सरकारले गरेका सयौं नियुक्ति खारेज गर्ने तयारी सरकारले गरेको छ। सार्वजनिक खरिदलाई समय सापेक्षिक बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश पनि स्वीकृतका लागि सिफारिस गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागले माग्यो दीपक भट्ट संलग्न कम्पनीका संस्थापक शेरधनीको विवरण। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट संलग्न रहेका कम्पनीहरूको संस्थापक शेरधनीको विवरण मागेको छ। भट्ट संलग्न विभिन्न कम्पनीहरूका संस्थापक शेयर खरिद गर्ने व्यक्तिसँग सम्बन्धित विवरण पेश गर्न सार्वजनिक सूचना जारी गरेको हो। विभागले अनुसन्धानका क्रममा र अध्ययनमा प्रयोजनका लागि आवश्यक विवरण माग गरिएको जानकारी दिएको छ। विभागले प्रकाशित गरेको सूचना अनुसार Nepal micro insurance company limited र गार्डियन Micro Life Insurance, Crete Micro Life Insurance र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र Protips Insurance Company, Star Micro Insurance Company, Trust Micro Insurance Company तथा हिमालयन री इन्सुरेन्स कम्पनीको संस्थापक लगायतका संस्थापक सेयर खरिद गरेका व्यक्तिहरूसँग विवरण माग गरेको छ। विभागका अनुसार बीमा प्राधिकरणबाट अनुमति प्राप्त गर्ने क्रममा संस्थापक सेयर खरिद गर्नेले चुक्ता पुँजी बाहेक अतिरिक्त शुल्क अर्थात् प्रिमियम बापत विभिन्न व्यक्ति वा संस्थाको बैंक खातामा जम्मा गरेको रकम सम्बन्धी विवरण आवश्यक परेको जनाएको छ। सूचना के कति रकम कसको नाममा रहेको र कुन बैंक खाता वित्तीय संस्थाको कुन खातामा जम्मा गरिएको हो भन्ने विवरण स्पष्ट पार्नको लागि उपलब्ध गराउन आग्रह गरेको छ। विभागले सूचना प्रकाशित गरेको मितिको 15 दिनभित्र कार्यालयमा उपस्थित भई वा आवश्यक कागजात सहित विवरण बुझाउन भनेको छ। शेखर गोल्छ्यानलाई अझै 3 दिन हिरासतमा राखिने। नेपाल उद्योग वाणिज्य महासंघ एनएफसीसीआई का पूर्व अध्यक्ष शेर गोल्छ्याङलाई अझै 3 दिन हिरासतमा राखिने भएको छ। काठमाडौँ जिल्ला अदालतले थप 3 दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। उनी गत वैशाख 10 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्सालबाट पक्राउ गरेको थियो। उनलाई नेपाल धितोपत्र बोर्डको प्रारम्भिक अनुसन्धान प्रतिवेदनका आधारमा पक्राउ गरेको बताइएको छ। यसअघि अदालतले उनलाई पहिलो पटक 4 र दोस्रो पटक 3 गरी अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको छ। रोल्पामा जीप दुर्घटना, 15 जना सख्त घाइते। रोल्पाको जलजलामा जीप दुर्घटना हुँदा 11 जना गम्भीर घाइते भएका छन्। बिहिबार दिउँसो रोल्पाको जलजला क्षेत्रमा लाग्ने वैशाख पूर्णिमा जात्राको लागि गएको जीप थबाङ गाउँपालिका 1 जलजला स्थित सडक खण्डबाट भिरमा खसेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। जीप करिब 800 मिटर तल खस्दा 16 जना घाइते भएका छन्। 16 जना घाइते भएका छन्। दुर्घटनामा 15 जनाको अवस्था गम्भीर रहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार उद्धार कार्य जारी छ। थप विवरण आउन बाँकी रहेको छ। शेखरले बोलाएको छलफलको समीक्षा विशेष महाधिवेशनका कारण पार्टी एकता कमजोर देखिने भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बोलाएको बैठकमा धेरैजसो नेताहरूले विशेष महाधिवेशनकै कारण पार्टी एकता कमजोर भएको बताएका छन्। नेता कोइरालाले पार्टी र देशका राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा बनाउनका लागि राय लिन बिहिबार बालुवाटारको ओपेरा होटलमा बागमती प्रदेश स्तरीय छलफल बोलाएका थिए। उक्त छलफलमा बोल्नेहरू मध्ये अधिकांशले पार्टीभित्र विवादको स्थिति रहेको र एकता कायम हुन नसकेमा चिन्ता व्यक्त गर्ने समेत धेरै ठाउँ रहेको बताएका छन्। विशेष महाधिवेशन नै रहेकामा धेरैजसो नेता एकदम सुनिश्चित हुन थालेका छन् र यसले पार्टी कमजोर भयो भन्दै चिन्ता गरेका छन्। विशेष महाधिवेशनकै कारण पार्टीभित्र एकता कायम हुन नसकेको विषयमा छलफलमा बोल्ने सबैजसो नेताहरूको सहमति सुनिश्चित भएको छ। अर्थात् यसको हुनुको ठूलो विपक्षी भनेकै हामी विशेष महाधिवेशन गर्नु हो भन्ने काङ्ग्रेसको निर्णय निस्किएको छ। त्यस्तै अहिलेको अवस्थामा पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी सभापति गगन थापाको रहेको पनि नेताहरूले समीक्षा गरेका छन्। छलफलमा बोल्ने नेताहरूले केन्द्रीय कार्य समितिले आह्वान गरेको क्रियाशील सदस्यता र अघावधिको विषयमा पनि प्रश्न उठाएका छन्। नेताहरूले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्य नवीकरण भइसकेको अवस्थामा पुनः अवधिक गर्ने कुरा असल नियतका साथ नआएको भन्दै प्रश्न समेत उठाएका छन्। यो प्रश्नको जवाब कसले दिने हो? काङ्ग्रेस किन कमजोर भयो भन्दै काङ्ग्रेसभित्रै आलोचना हुन थालेको छ। यो आलोचनाले कति अगाडि लान्छ जान्न र भन्न सक्ने अवस्था छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण स्तरको आपतकालीन अभ्यास गरियो। त्यसमा विभिन्न किसिमका कामहरू भए, के कस्ता कामहरू भए भन्ने पनि हामीसँग महत्त्वपूर्ण समाचार अझै पनि रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। को को पर्दैछन् सम्पत्ति छानबिनको दायरामा?
नेपाल सरकारले सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न गठन गरेको सम्पत्ति छानबिन आयोग 2083 को कार्यक्षेत्र र छानबिनको दायरालाई थप परिष्कृत र व्यापक बनाएको छ। मन्त्री परिषदको पछिल्लो निर्णय अनुसार परिमार्जित कार्यविधिले राज्यका उच्च ओहदामा रहेका राजनीतिक व्यक्तित्वहरूदेखि प्रशासनिक कर्मचारीहरूसम्मलाई छानबिनको घेराभित्र ल्याएको छ। विशेष गरी आयोगले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति दुई चरणमा विभाजन गरेर अनुसन्धान गर्ने तयारी गरेको छ। यस प्रक्रियामा राजनीतिक क्षेत्रका प्रभावशाली व्यक्तिहरू र व्यक्तित्वहरू पहिलो प्राथमिकतामा परेका छन्, जसमा पूर्व तथा पूर्व वर्तमान प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री पर्दछन्। त्यसै गरी प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू पनि स्पष्ट रूपमा छानबिनको सूचीमा राखिएको छ। संवैधानिक र कानुनी क्षेत्रमा उच्च अधिकारीहरू पनि यो छानबिनबाट अछुतो रहेका छैनन्। संशोधित व्यवस्थाले महान्यायाधिवक्ता र मुख्य न्यायिक वक्ताको जस्ता अति शक्तिशाली पदहरूलाई पनि छानबिनको दायरामा ल्याउने गरी समेटिएको छ। साथै विभिन्न समयमा गठन भएका संवैधानिक निकायहरूका प्रमुख तथा पदाधिकारी र पूर्व न्यायाधीशहरूमाथि पनि आयोगले निगरानी राख्ने बताएको छ। प्रशासनिक र सुरक्षा संयन्त्रतर्फ निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव तथा सोभन्दा माथि सबै अधिकारीहरू छानबिनको दायरामा पर्नेछन्। सेनाका हकमा पनि सोही श्रेणीका सेवा र निर्मित अधिकारीहरूमाथि अनुसन्धान हुने पछिल्लो संशोधन संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानव अधिकार सेवाका उच्च अधिकारीहरूका कार्यशैली र कार्यालय प्रमुखको रूपमा काम गरेका उपसचिव, राजपत्राङ्कित द्वितीय श्रेणी तहका कर्मचारीहरूलाई पनि यसको दायरामा ल्याइएको छ। यति मात्र नभई राज्यको ढुकुटी चलाउने अन्य निकायहरू जस्तै नेपाल राष्ट्र बैंकका गभर्नर, ड्युटी गभर्नर र सञ्चालकहरू, सरकारी बैंक तथा वित्तीय संस्था, सार्वजनिक संस्थान र प्राधिकरण बोर्ड र विद्यालय र विश्वविद्यालयका कार्यकारी प्रमुखहरू पनि आयोगको निगरानीमा रहेका छन्। राष्ट्रपति र प्रधानमन्त्री मनोनयन सल्लाहकार तथा स्वकीय सचिव समेत छानबिनको घेरामा परेका छन्। आयोगले विशेष गरी भ्रष्टाचार जस्ता जोखिम मानिएका मालपोत, यातायात, भन्सार, राजस्व र नापी जस्ता कार्यालयहरूमा लामो समयदेखि बिताएका कर्मचारीहरूको सम्पत्ति गहिरो गरी अध्ययन गर्ने नीति लिएको छ। यदि कुनै पदाधिकारीले आफ्नो वा आफ्नो परिवार, नातेदार वा अन्य व्यक्तिका नाममा गैरकानुनी रूपमा सम्पत्ति लुकाएको पाइएका जस्ता व्यक्तिमाथि आयोगले छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाउने अधिकार प्राप्त गरेको छ। त्यसरी हेर्दा राज्यका सबै अङ्गमा रहेका ती नीतिगत वा कार्यकारी भूमिका निर्वाह गरेका व्यक्तिहरूलाई यो आयोगले जवाबदेही बनाउन खोजेको देखिन्छ। त्यसपछि भने सबैको ढ्याङ्ग्रो बज्नेछ भन्ने कुरा पक्का देखिएको छ। रासपा दक्षिणपन्थी लोकप्रियवादी पार्टी हो प्रलोपा। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दक्षिणपन्थी लोकप्रियवादीको पार्टी भएको निष्कर्ष निकालेको छ। काठमाडौँमा वैशाख 12 र 13 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकले रासपालाई दक्षिणपन्थी लोकप्रियवादी पार्टी भएको निष्कर्ष निकालेको छ। रासपाले लोकप्रियवादी कुरा गर्ने र विचार सहितको आदर्श राजनीतिलाई हेर्ने दृष्टि हेर्ने गरेको आरोप लगाउने गरेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट 2/3 नजिक पुगेको आजको रासपा नेपालमा दक्षिणपन्थी लोकप्रियवादी पार्टी हो, जसले सदैव लोकप्रियवादी कुरा गर्छ र विचार सहितको आदर्श राजनीतिलाई हेर्ने दृष्टिले गर्दछ। तर वास्तविक के हो भने आजको नेपालमा राजनीतिक दर्शन, सिद्धान्त र विचारले काम नगरेका होइनन्, बरु ती दर्शन, सिद्धान्त र विचारको आधारमा बनेका पार्टीका नेताहरू तद्रूप हुन नसकेका हुन्, प्रलोपाले दस्तावेजमा उल्लेख गरेको छ। र अब कसैले गर्न सक्दिन, सबै लोकप्रियवादी भएर हुँदैन, अब काम गर्नको लागि केही गर्नुपर्छ भन्दै उनले यस्तो बताएका छन् र यसलाई अगाडि बढाउने जिम्मा अब सरकारले ल्याउनु पर्नेछ।
11 कक्षाको परीक्षा केन्द्रमा लापरवाही भएको भन्दै नेवी संघले सुधार गर्न मागसहित ज्ञापन पत्र बुझाएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले कक्षा 12 को परीक्षाको क्रममा देशका विभिन्न केन्द्रहरूमा लापरवाही भएको भन्दै सुधार गर्न मागसहित राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर महाशाखा प्रमुख तथा प्रवक्ता जयन्ती सल्यानलाई ध्यान आकर्षण गराएको हो। संघका कार्यवाह अध्यक्ष नवीन पौडेल नेतृत्वको टोलीले ज्ञापन पत्र बुझाउँदै परीक्षा व्यवस्थापनमा भएको गैर जिम्मेवारीपूर्ण गतिविधिप्रति संगठनको ध्यान आकर्षण जनाएको छ। ज्ञापन पत्रमा नेवी संघले यस्ता घटनाले विद्यार्थीको मौलिक तथा शैक्षिक अधिकारमाथि प्रत्यक्ष असर पारेको जनाएको छ। ज्ञापन पत्रमा चितवन स्थित इन्टरनेसनल कलेज परीक्षा केन्द्रमा नेपाली विषयको परीक्षाका क्रममा सुनगाभा कलेजका विद्यार्थीहरूमाथि अन्यायपूर्ण व्यवहार भएको उल्लेख गरिएको छ। विवरण अनुसार प्रश्नपत्र छपाईमा ढिलाइका कारण परीक्षा बिहान 8:31 बजे सुरु गरिएको र निर्धारित 3 घण्टा समय नदिई बिहान 11:13 बजे नै उत्तर पुस्तिका संलग्न गरिएको प्रति नेवी संघको आपत्ति जनाएको छ। 17 मिनेट अगावै परीक्षा सकिँदा विद्यार्थीहरू आफ्नो पूर्ण परीक्षा अनुसार लेख्नबाट वञ्चित भएको नेवी संघले जानकारी दिएको छ। संघले दोषमाथि कारवाही गर्नुपर्दछ, पीडित विद्यार्थीलाई न्याय दिन तथा परीक्षा व्यवस्थापनमा देखिएका कमजोरी सुरक्षा र सुधार गर्न माग गरेको छ। साथै प्रश्नपत्र वितरणमा हुने ढिलाइ र अन्य प्रभावकारी अनुगमन र प्रणालीको विकास र परीक्षा केन्द्रहरूमा जिम्मेवारी तथा पारदर्शिक सुनिश्चितता गर्नुपर्नेमा जोड दिएको छ। झापामा विद्यार्थी बोकेको बस दुर्घटना, 13 जना घाइते। कञ्चन क्लब गाउँपालिका 3 मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। विद्यार्थी ओसारी रहेको विधानपानी माध्यमिक विद्यालयको प्र 101001 ख 4482 नम्बरको बस दुर्घटना भएको हो। दुर्गाभीटाबाट आमबारीतर्फको भित्री सडकमा जाँदै गर्दा प्र 101013 प 3482 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा अनियन्त्रित भई बस पल्टिएको झापा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। सो दुर्घटनामा बसमा सवार 18 मध्ये 13 विद्यार्थी घाइते भएका छन्। घाइते 11 जनालाई उपचारका लागि बिर्तामोड स्थित मनोहन सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनामा मोटरसाइकल चालक कञ्चन क्लब 3 का 52 वर्षीय ओमप्रकाश तिमिल्सिनाको मुख, टाउको र खुट्टामा चोट लागेको छ। बस चालक फरार रहेको प्रहरीले जानकारी दिएको छ। भत्काइएको थापाथली सुकुम्बासी बस्तीमा पुगे पूर्व प्रधानमन्त्री भट्टराई। राजनीतिका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचना भत्काइएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज थापाथली क्षेत्रको स्थलगत अवलोकन गरेका छन्। सो क्रममा उनले घरविहीन भएका बासिन्दाहरूसँग भेट गरी उनीहरूका समस्या चुनौतीबारे पनि जानकारी लिएको सचिवालयले जानकारी दिएको छ। सरकारले थापाथली लगायतका क्षेत्रमा शनिबार र आइतबार डोजर चलाएको थियो। त्यसपछि भने को कहाँ के गर्छ भन्ने कुरा भन्न सक्ने अवस्था थिएन। त्यसपछि यी र यस्तै समाचारले गर्दा आजको महत्त्वपूर्ण समाचार हामीसँग प्राप्त भएको छ। रवि विरुद्धको मुद्दा स्थगित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध मुद्दा सुनवाई स्थगित गरिएको छ। रवि लामिछानेका कानुनी व्यवसायीले निवेदन दिएर आजको सुनवाई स्थगित गरेका हुन्। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान सहितका श्रीकान्त पौडेल, श्री शान्ति थापा पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। उनको पेशी तोकिए पनि अहिलेसम्म सुनाइ हुन सकेन। सुनाइ नहुनुको कारणले गर्दा अब रवि लामिछानेले फेरि सुनाइ गर्नेछन् भन्ने कुरामा देखिएको छ। संसदमा जनताको आवाज बोल्छु, ज्ञानेन्द्र बहादुर शाही। ज्ञानेन्द्र बहादुर शाहीले जनताको आवाज बोल्ने बताएका छन्। नियमित सभ्यता संसदसँगै यो पटक राप्रपाका सांसद तथा सो पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अब जुम्लाबाट होइन सबै नेपालको आवाजको सबै बोल्ने बताएका छन्, किनभने अब यसमा हुनको लागि काम गर्ने बताएका छन्।